हाम्रो कागती एमआरटी मल्टिपर्पज पर्माकल्चर एग्रो फार्मको अब केही दिनमा फल लाग्न सुरु हुन्छ। चाहिँ हाम्रो अर्ग्यानिक सिस्टम यो कागती हामीसँग हलगोरु पनि छ, बाछाहरू पनि छन्। यो बिरुवा कागती सुन्तलाको चाहिँ हामीले खेती गर्दछौँ। यो ठाउँ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 यामारा भन्ने ठाउँ हो। हेर्दा नै रमणीय छ ठाउँ, हेर्नुहोस्। यो त रमाइलो लाग्छ। हो, हामी चाहिँ पुरानो तरिकाको घरमा नै बसिरहेका छौँ। त्यहाँ हामीसँग एउटा घर उपलब्ध छ। बिरुवा हाम्रो यो जेठमा रोपेको हो हामीले, यही 81 सालकै जेठको 2-3 गतेतिरबाट चाहिँ हामीले वृक्षारोपण सुरु गरेका थियौँ। अनि यतिको भइरहेको छ। गोड्दैछौँ अब चाहिँ बिस्तारै, फेरि मौसम प्रतिकूल हुँदैछ, अब अनुकूल भयो पनि अब चाहिँ हामीले बोट बिरुवाहरू गोडेर यसलाई केही मात्रामा मल, गोबर मल, गाई छँदैछ, त्यही गाईले गोबर मल दिन्छ, हामी त्यही चाहिँ प्रयोग गर्छौँ। हामी अर्ग्यानिक तरिकाले फल फलाउनको लागि चाहिँ प्रयास गर्दैछौँ। हाम्रो चाहिँ यो बोटहरू हुन्। सुन्तला हो, यो पनि सुन्तला, यतातिर पनि छ सुन्तला हाम्रो। यो चाहिँ हामीले घाँस चाहिँ मलको लागि र त्यहाँ वस्तुहरूलाई हाल्नका लागि मल, घाँस पनि हुन्छ, मल पनि हुन्छ, त्यो भएर चाहिँ यो ल्याएका छौँ। हामीले यहाँको लागि सिँचाइको समस्या परेर 3 क्वाइल पाइप किनेर हामी यो माथिको भिरबाट चाहिँ त्यहाँनिर पानीको मुहान छ, त्यहाँबाट पानी ल्याएर चाहिँ सिँचाइको पनि व्यवस्था गरेको छौँ। अहिले चाहिँ बर्खायाम भएको कारणले सिँचाइ गर्नु परिराखेको छैन। पानी नै बढी भएर चाहिँ हामीलाई यो समस्या परिरहेको छ। उतातिर चाहिँ अलिक ठुलो थियो बोट, यता अलिक कम हुन्, तैपनि सन्तोषजनक छ यो एरिया। त्यहाँबाट यो पारिपट्टिको पनि हामीसँग छ। त्यस पछाडि हामी यहाँनिर देख्न सक्छौँ हाम्रो खानेपानीको मुहान छ एकदम। एकदम मजाको छ खानेपानी, पुरानो डिजाइनमा हाम्रो बाबुबाजेको पालाको सिस्टममा चाहिँ चिसो पानी यहाँ माराको, यहाँको पानी खाए पछाडि फेरि अन्त्यको पानी खानलाई टेस्ट लाग्दैन। जुगा चाहिँ हल्का फुल्का आउँछ है। पानी खानको लागि म हात धुँदैछु। लगभग लगभग एउटा युग काट्ने ठाउँ हो कि यस्तो। अब हामीलाई पिआरको, त्यस पछाडि पैसाको अनि ए लाइफ नै सेटलै गर्ने भन्ने हिसाबमा मात्रै दौडेको थियौँ भने हामीले यतिखेर धेरै सन्तुष्टि प्राप्त गर्थ्यौँ होला त्यहाँबाट। त्यो चाहिँ हाम्रो लक्ष्य होइन। हाम्रो लक्ष्य भनेको चाहिँ पहिलाको हाम्रो पिता पुर्खादेखि नै उहाँहरू चाहिँ 80-90 वर्षसम्म चाहिँ बाँच्नुभयो अर्ग्यानिक कुरा खाएर भने हामी अहिले विषादीयुक्त कुरा चाहिँ खानेकुरा खाएर हामी अहिले जति बिग्रिरहेका छौँ, हाम्रो अवस्था एकदम क्यान्सर धेरै लाग्ने, रोग बढी लाग्ने चाहिँ यो भइरहेछ। यसलाई चाहिँ कम गर्नको लागि भनेर हामी चाहिँ अर्ग्यानिक खेती प्रणालीतर्फ लागेर चाहिँ हामीले काम गर्दैछौँ कि। अनि त्यही भएर यसमा जतिको सन्तुष्टि अन्त नहोला सायद, जिन्दगीको अन्तिम सुख त भोग गर्नु पऱ्यो नि। यो एरिया यो तलको हाम्रो जाली लगाएको भागसम्म चाहिँ यो हाम्रो एरियामा पर्छ। त्यतिमा चाहिँ हामीले खेती गरेका छौँ। यो जङ्गलको ठ्याक्क मुनिबाट उतापट्टिको यो भिर, परको यो पल्लो भिर होइन, अनि त्यस पछाडि यो डाँडाभन्दा उतापट्टि पनि छ हाम्रो एरिया। यहाँनिर चाहिँ राम्रो खालको बस्ने ठाउँ छ, अनि पुरानो तरिकाको छ त्यो पनि। अनि यो एरियामा चाहिँ हामीले अहिले 17-18 रोपनीमा चाहिँ कागती प्लस सुन्तला खेती गरिरहेका छौँ। अनि यसमा छेउछेउमा चाहिँ हाम्रो टिमुरहरू पनि लागेको छ। यता छेउ र यतापट्टिको छेउमा टिमुर लगाएर हामी त्यही टिमुरको नै चाहिँ औषधि, अरूले चाहिँ विषादी हाल्छन् त्यो अनेक थरी मिसाएर, हाम्रो चाहिँ विषादी हुँदैन, औषधि हुन्छ। यो हाम्रो पिता पुर्खाको पालादेखिको यहाँ ढुङ्गा खोप्ने, गोठा लाउने ठाउँहरू हुन्। यो 12-15 वर्षभन्दा बढी भइसक्यो। भूकम्पभन्दा पछाडि चाहिँ यहाँनिर बस्ती नै बसेको थिएन। त्यो अब हामीले चाहिँ काम गरौँ, केही गर्नुपर्छ, युवाले चाहिँ आफ्नो ठाउँमा गरेन भने पछि कसले गर्ने भन्ने हिसाबमा चाहिँ हामी काम गरिरहेका छौँ। अब राम्रोसँग सफल गराउनको लागि एकदम सबैजना लागि पर्नु भएको। अनि युवा रोक्नु पर्यो, देशमा राख्नु पर्यो युवालाई। जनसङ्ख्या बढ्यो भनेर मात्रै पनि भएन, जनसङ्ख्या बढाउँदै गर्दाखेरि नेपालमै रोजगार भयो भने त कम्तीमा पनि आफ्नो घर परिवार त जानु पर्दैन, घर परिवारबाट टाढा हुनु पर्दैन। अङ्गभङ्ग भएर चाहिँ नेपाल फर्किँदाखेरि बेरोजगारी झन् ठुलो चाहिँ समस्या आउँछ। त्यसलाई चाहिँ हामीले पर्माकल्चर प्रविधिबाट चाहिँ उत्पादन गर्न सक्यौँ भने हाम्रो नेपालमा नै बजार व्यवस्थापन गर्न सकिन्छ भन्ने चाहिँ एकदम हाम्रो लक्ष्य हो।